न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरू सम्पूर्णमा जय मङ्गल। समयको पाबन्दी छ, म छोटो रूपमा यहाँहरूको बिचमा आजको यस कार्यक्रमको विषयमा आफ्नो कुरा राखेर यो कार्यक्रमलाई टुङ्ग्याउने प्रयत्न गर्नेछु। समयको पाबन्दी छ, तपाईँहरू आफ्नो घरसम्म पुग्नुपर्नेछ, त्यसकारण म यहाँको बिचमा धेरै कुराहरू राख्न चाहन्न। मङ्गोल बन्न चाहिँ सजिलो छैन, साँच्चै नै मङ्गोल बन्न सजिलो छैन। मङ्गोल बन्न सजिलो छैन साथी, सहन सक्नुपर्छ भोक, रोग र शोक, खप्न सक्नुपर्छ रात, ताप र चाप, थेग्न सक्नुपर्छ ज्वरो आउने गर्मी, सहन सक्नुपर्छ मुटु काप्ने जाडो, बसाउन सक्नुपर्छ हृदयमा मङ्गोलवाद दर्शन, कुर्लन सक्नुपर्छ न्यायको गर्जन। कहिले चोइटिनु, टुट्नु फुट्नु एक्लिनु जीवनमा, कहिले चोइटिनु, टुट्नु फुट्नु र एक्लिनु जीवनमा, प्रेम, सद्भाव र सहिष्णुता अनि उदार भावना सधैँ मनमा, प्रेम, सद्भाव र सहिष्णुता अनि उदार भावना सधैँ मनमा, ठन्डा दिमाग, मुखमा सक्कर, पैतलामा चक्कर, मनमा आत्मविश्वास र योगदान, अनुशासन र उत्तरदायित्व, व्यवहारमा त्याग, समर्पण, बलिदान र इमान्दारिता। साँच्चै मङ्गोल बन्न सजिलो छैन साथी, सहन सक्नुपर्छ भोक, रोग र शोक, खप्न सक्नुपर्छ रात, ताप र चाप, थेग्न सक्नुपर्छ ज्वरो आउने गर्मी, सहन सक्नुपर्छ मुटु काप्ने जाडो, बसाउन सक्नुपर्छ हृदयमा मङ्गोलवाद दर्शन, कुर्लन सक्नुपर्छ न्यायको गर्जन। धन्यवाद। तपाईँहरू सम्पूर्णलाई यो 19औं गणतन्त्र दिवसको सर्वप्रथम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नेपाल भूमिमा खास गरी यो लोकतान्त्रिक गणतन्त्र अरू कसैको लागि राजनैतिक सिद्धान्त हुन सक्छ, तर हामी मूलवासी मङ्गोलहरूको निमित्त यो आफ्नै रगतमा बगेको सभ्यता हो। नेपालको राजनीतिक इतिहासमा लोकतान्त्रिक गणतन्त्रको इतिहासलाई हामीले हेऱ्यौँ भने यसको संवैधानिक आयु 19 वर्ष मात्रै हो। यसलाई राजनैतिक दर्शनको आँखाले यसको आयु हेऱ्यौँ भने करिब करिब 5 दशक पुरानो मात्रै हो। तर दार्शनिक रूपमा हामीले लोकतान्त्रिक गणतन्त्रको इतिहासलाई खोज्यौँ भने करिब करिब 2500 वर्ष पुरानो लोकतान्त्रिक गणतान्त्रिक सभ्यता हाम्रो यो मङ्गोल भूमिमा र हाम्रो मङ्गोलहरूको नसा नसामा बगिराखेको हामीले पाउन सक्छौँ। यस कारणले गर्दाखेरि यो लोकतान्त्रिक गणतन्त्र अरूको निमित्त राजनैतिक व्यवस्था हुन सक्छ, तर हामी मूलवासी मङ्गोलहरूको निमित्त यो लोकतान्त्रिक गणतन्त्र आफ्नै रगतमा बगेको सभ्यता हो। आजभन्दा करिब 2500 वर्ष अगाडि महामानव डाक्टर गोपाल, महामानव सिद्धार्थ बुद्धले देखाउनु भएको सिद्धान्त, देखाउनु भएको दर्शन, जुन दर्शनको बाटोमा समानता, स्वतन्त्रता र भातृत्वलाई पछ्याउँदै सिङ्गो मानव जगत अगाडि बढ्न सक्यो, त्यही समानता, स्वतन्त्रता र भातृत्वको जगलाई टेकेर महामानव डाक्टर गोपाल गुरुङज्यूले हाम्रो यो मङ्गोल भूमिभित्र लोकतान्त्रिक गणतन्त्रको आवाजलाई उठाउनुभयो र त्यही लोकतान्त्रिक गणतन्त्रको आवाजलाई उठाउँदै गर्दाखेरि उहाँको जीवन समर्पणबाट यति बेला हाम्रो देशभित्र लोकतान्त्रिक गणतन्त्र मुलुकभित्र स्थापित हुन पुगेको छ। विश्व व्यवस्थामा लोकतन्त्र र गणतन्त्र फरक व्यवस्थाहरू होइन, यो एउटै व्यवस्थाहरू हुन्। तर नेपालमा लोकतन्त्रलाई डेमोक्रेसी भनेर र गणतन्त्रलाई रिपब्लिकन भनेर हामीलाई झुक्क्याउने काम गरिन्छ, जबकि डेमोक्रेसी भनेको प्रजातन्त्र हो, जहाँनिर जनताहरू रैती हुने गर्दछन्, प्रजा हुने गर्दछन्, जहाँनिर रैती तन्त्र हुने गर्दछ। तर गणतन्त्रमा जनताहरू पब्लिक हुने गर्दछन्, मुलुक रिपब्लिकन हुने गर्दछ। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको लोकतन्त्र र गणतन्त्र चाहिँ एउटै हो र नेपालमा कुनै पनि किसिमको राजा नरहने गरेर देशको लोकतान्त्रिक संसदले आजभन्दा करिब 18 वर्ष अगाडि 8 मे 2008 को दिन देशको लोकतान्त्रिक संसदबाटै नेपालको निमित्त सदा सदाको निमित्त राजतन्त्र अन्त्य भएको घोषणा गरेको दिन आज हामी यो गणतन्त्र दिवसलाई हर्ष उल्लासको साथमा मनाइराखेका छौँ। सधैँ प्रेसिडेन्टज्यूले बताउनुभयो, अब लोकतान्त्रिक गणतन्त्र मुलुकभित्र संस्थागत हुने बाटोमा छ र यो 19औं गणतन्त्र दिवस तपाईँ हामीले हर्षोल्लासको साथमा मनाउँदै गर्दाखेरि यसले अझ ऐतिहासिकता के थपेको छ भने यो संस्थागत हुने चरणमा अगाडि बढ्दै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन देशको राष्ट्रिय राजनीतिमा उदाउँदै देशको संसद यात्राको थालनी गर्ने त्यो तयारीमा हामी जुटिराखेका छौँ। यस कारणले गर्दाखेरि यो 19औं गणतन्त्र दिवस तपाईँ हामी समग्र नेपालका नेपाली नागरिकहरूको निमित्त, यहाँका मूलवासी मङ्गोलहरूको निमित्त र मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त एउटा सुन्दर र उज्जवल भविष्य निर्माण गर्नको निमित्त र समृद्ध र समुन्नत नेपाल निर्माण गर्ने त्यो एउटा कोसे ढुङ्गाको रूपमा यो 19औं गणतन्त्र दिवस स्थापित हुनेछ भनेर हामीले त्यो आशा र विश्वास लिएका छौँ। र यो कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त झापा जिल्लाको विभिन्न कुना कन्दराबाट तपाईँहरू उपस्थित हुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई आयोजक सभाको तर्फबाट हामी हार्दिक हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छौँ। र यो कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त सम्पूर्ण कार्यकर्ताहरू सँगसँगै गाउँ बेसीमा रहनुभएका सङ्गठनका शुभेच्छुक समर्थकहरूलाई यस कार्यक्रमसम्म ल्याउनको निमित्त भूमिका खेल्नुहुने सम्पूर्ण नगर तथा गाउँसभाहरूलाई आयोजक सभाको तर्फबाट विशेष रूपमा धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुहुने कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका सदस्य प्रेसिडेन्ट बुद्दलाल मेचेज्यू, कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिगणहरूलाई विशेष रूपमा धन्यवाद व्यक्त गर्दै पत्रकार साथीहरूलाई पनि आजको यस हाम्रो कार्यक्रमलाई विश्वको रङ्गमञ्चसम्म पुर्याएर मङ्गोल नेसनल अर्गनाइजेसनको यो विचारहरूलाई फराकिलो दायरामा पुर्याउनको निमित्त खट्नुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई पनि विशेष रूपमा धन्यवाद व्यक्त गर्दै उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूमा फेरि एकचोटि यो 19औं गणतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै र आजको यो ऐतिहासिक दिनमा अझ एउटा ऐतिहासिक काम गर्नुभएकोमा सङ्गठनको जिल्ला सभा झापाको सदस्य हाम्रो आदरणीय जनक तामाङज्यूले आफ्नो स्वामित्वमा रहेको जग्गा सङ्गठनलाई प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी सङ्गठनको तर्फबाट र खास गरी जिल्ला सभा झापाको तर्फबाट उहाँलाई उच्च सम्मान साथ हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै अन्त्यमा तपाईँहरू सम्पूर्णलाई 19औं गणतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम औपचारिक रूपमा यही समापन भएको घोषणा गर्दै यहाँको बिचबाट ओझेल पर्न चाहन्छु। सबैमा धन्यवाद। जय मङ्गोल।